सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आसन ग्रहण गरौँ मान्य सदस्य, म बोल्न समय दिन्छु। सर्वप्रथम मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री कमल थापाले बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँलाई समय दिन्छु।
गोली हान्ने एसएसबी हो।
रञ्जित रे फटाहा हो।
सुनसरीमा गोली हान्ने एसएसबी हो।
रञ्जित रे फटाहा हो।
कोशी सम्झौता खारेज गर।
गण्डक सम्झौता खारेज गर।
खारेज गर।
गण्डक सम्झौता खारेज गर।
महाकाली सन्धि खारेज गर।
माथिल्लो कर्णालीको पिडिए खारेज गर।
सरकारका मान्य उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले सदनलाई महत्त्वपूर्ण विषयमा जानकारी दिन चाहनु भएको छ। त्यो सँगसँगै आज आन्दोलनसँग सम्बन्धित संविधान संशोधन जस्तो नेपालको संविधान पहिलो संशोधन 2072 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव पनि आएको छ। यी महत्त्वपूर्ण विषयहरूमा हामीले यस सदनबाट छलफल बहस गरेर अगाडि बढेर नै निकास निस्किन्छ। तसर्थ मान्य सदस्यहरूलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यहाँहरूले सहयोग गर्नुहोस्, यहाँहरूले मद्दत गर्नुहोस्। सदनमा छलफल बहसद्वारा नै निकास निस्किन्छ। यो निकासको लागि म यहाँहरूलाई अनुरोध गर्छु, आसन गर्नुहोस् मान्य सदस्यहरू। फेरि अनुरोध गर्छु, यहाँहरूले आसन ग्रहण गर्नुहोस्। सदनको प्रक्रियाबाट नै सम्पूर्ण विषयहरूको निकास हामीले दिन सक्छौँ। सबैले आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू, यहाँहरूले ओएलमा आएर नारा जुलुस गरिरहनु भएको छ। एवं प्रकारले आफ्नो स्थानबाट उठेर पनि नारा जुलुस गरिरहनु भएको छ। यस्तो अवस्थामा सदन अवरोध भएको मानिन्छ। तसर्थ मान्य सदस्यहरू, व्यवस्थापिका संसदको अर्को बैठक 2072 साल मङ्सिर 21 गते सोमबार बिहान 11 बजे बस्ने गरी यही स्थगित हुन्छ।